नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नरेन्द्र मोदीको पुनरागमन र नेपालमा प्रभावको विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग विश्लेषक शङ्कर तिवारी हुनुहुन्छ। स्वागत छ शङ्करजी यहाँलाई।
धन्यवाद। It's always a big pleasure to talk with you.
Thank you very much for that. र मलाई पनि साह्रै खुसी लाग्छ तपाईँसँग कुराकानी गर्नु पाउँदा। तपाईँ आफै पनि होइन जेएनयुमा पढ्नुभयो, नेपाल र भारतको सम्बन्धलाई नजिकबाट निहाल्नुभयो र भारत आफैलाई पनि नजिकबाट जान्नुभयो। पछिल्लो समय नरेन्द्र मोदी पुनः एकपटक तेस्रो पटक पुनरागमन भएको अवस्था रह्यो होइन। त्यही पनि उसले त अब की बार 400 की पार भनेर भनेको थियो। 400 त के 300को छेउछाउ पनि आउनलाई चाहिँ अलिकति मुस्किल पर्यो ऊ आफैलाई एक्लैलाई। कसरी विश्लेषण गर्ने यो पुनरागमनलाई र यो मतको आधारमा चाहिँ अलिकति पछाडि पड्नलाई?
मोदीको राइज, मोदीको उदय, मोदी गुजरातको मुख्यमन्त्री सन् 2001मा बनेदेखि 2023-24सम्म त्यहाँ 3 पटक मुख्यमन्त्री र केन्द्रमा 2 पटक प्रधानमन्त्री भइसकेपछि बेदाग छु भन्ने जुन उहाँको दावा थियो र उहाँले पहिलोपटक पार्टीलाई पनि उपेक्षा गरेर हैन, बीजेपीको ग्यारेन्टी नभनेर मोदीका ग्यारेन्टी भनेर, मोदीको ग्यारेन्टी भनेर हरेक चिजमा यो कल्ट पर्सनालिटी एक किसिमको चाहिँ एउटा जो तानाशाह जस्तो व्यक्तित्व हुन्छ, एउटा व्यक्तित्वको वरिपरि सारा चिज घुमाउने जुन प्रयत्न यत्न त्यसो एउटा जस्तो राजनीतिक समीक्षकहरूले चाहिँ इन्डियामा एउटा कङ्ग्रेस सिस्टम भन्ने थियो पहिला इन्दिरा गान्धीको टाइम आउने बेलासम्म,
हो, मोदीको ग्यारेन्टी हरेक चिजमा, घोषणापत्रमा India is equal to Congress.
होइन, त्यो एउटा चाहिँ त्यो भनेको त्यो सबै त्यो सिङ्गल पार्टीले डोमिनेट गरेको अवस्था थियो। अहिले पनि 2014देखि यता यो मोदीको राइज यो पिकमा हो कि डिक्लाइनमा जान्छ के हुन्छ भनेको थियो, यो चाहिँ ठहरावमा आयो र यो अब कुनै पनि बेला यो अब फेरि 6 महिना 1 वर्षभित्र फेरि त्यहाँ दुई तिनवटा क्रुसियल स्टेटहरूमा त्यहाँ प्रदेश सभाको निर्वाचनहरू हुन्छन्। यो अब मोदी चाहिँ अब बिस्तारै ओह्रालो झर्न लागेको देखिन्छ। यो आम चुनावको सबभन्दा ठुलो सन्देश भनेको जनतालाई बाहेक गरेर र बाँकी सबै पार्टीभित्रका साथीहरू प्रतिपक्षलाई हेपेर पेलेर संविधानलाई पनि बन्धकमा राखेर एउटा विधिको शासनको उपेक्षा गरेर र एउटा हेट घृणाको जुन राजनीति उनले मोदीले गर्न खोजेका थिए त्यसलाई चाहिँ जनताले सबक सिकाएका छन्। भारतीय लोकतन्त्रको चाहिँ ठुलो विजय भएको छ।
कस्तो किसिमको यो हेटको राजनीति भनेर चाहिँ केलाई कसरी चाहिँ व्याख्या गर्ने? यदि विकास निर्माणको कुरालाई कुरा गर्ने हो भनेदेखि तपाईँको इन्डियामा विकास निर्माणको रफ्तार लहरै चलेको चाहिँ अवस्था रह्यो होइन।
कुनै पनि
उसको चाहिँ मोदीको कार्यकालमा मोदीको एउटै मात्रै सपना भनेको चाहिँ भारतमा, अझ त्यो पनि अयोध्यामा राम मन्दिरको चाहिँ इस्टाब्लिसमेन्ट होइन। राम मन्दिर, रामलला, उनको भाषामा रामललालाई लगेर चाहिँ त्यहाँ राखिदिए होइन।
हजुर हजुर
उनले गरेका, उनले देखेका सपनाहरू धेरै हदसम्म चाहिँ पुरा भएको अवस्था पनि रह्यो। भनेपछि के त्यो ग्यापिङ रह्यो? कस्तो किसिमको चाहिँ जनताको अपेक्षामा चाहिँ उनी खरो रूपमा उत्रिएनन्? कसरी विश्लेषण गर्ने शङ्करजी?
तपाईँले तपाईँको प्रश्नको उत्तर आफै दिनुभएको छ, म त्यसमा खुसी छु। तपाईँले विकासको प्यारामिटर प्रतिमान नै तपाईँले लगेर मन्दिरमा लगेर राख्नुभयो। आरएसएसले उसलाई आडवाणीलाई हटाएर मोदीलाई अनुमोदन गर्ने बेलामा 2014मा जुन किसिमको त्यो पार्टीभित्र अस्थिर अवस्था थियो, मोहन भागवतले जुन किसिमले फ्री ह्यान्ड दिएका थिए र उनीहरूको मोदीसँगको तिनवटा अपेक्षा थिए। एउटा कश्मीरको हकको धारा 370 को त्यसलाई नष्ट गर्ने, त्यसलाई फेर्ने र त्यसपछि अर्को चाहिँ राम मन्दिर बनाउने। राम मन्दिरपछि एउटा यो युनिभर्सल सिभिल कोड, सबैहरूलाई सबै धर्मावलम्बीहरूलाई एउटै चाहिँ कानुन लागू हुने, त्यसको केही स्टेटमा चाहिँ अभ्यास भयो र मूल केन्द्रमा चाहिँ अभ्यास भएको छैन। विशेष गरी रामललाको मन्दिर पनि बन्यो र कश्मीर पनि भयो। त्योभन्दा ठुलो कुरा आज मात्रै हामीले इन्टरभ्यू रेकर्ड गर्दा गर्दै मोहन भागवतको ठुलो एउटा खतरनाक वक्तव्य आएको छ। खतरनाक किन भन्दाखेरि उहाँले जो व्यक्ति सेवक हुन्छ सेवकमा अहङ्कार हुँदैन, ऊ आफ्नो काममा लिप्त हुन्छ, मैले यो गरेँ त्यो गरेँ भनेर चिच्याउँदै हिँड्दैन। र चुनाव भनेको, आम चुनाव भनेको प्रतिस्पर्धा हो, युद्ध होइन। र मणिपुर जलिरहेको छ र मणिपुरमा गएर मलम लगाउनु पर्छ भनेर त्यो मोदीको अहङ्कारका प्रति जुन कटाक्ष मोहन भागवतले आज मात्र आरएसएसका, किनकि बीजेपी हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के छ भन्दा भारतको राजनीतिक कुरा गर्दा र भारतीय जनता पार्टी आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ 1924-25मा स्थापित भएको हिन्दू अतिवादी संस्था भनिन्छ त्यसलाई, एउटा त्यो संस्थाको पोलिटिकल आउटफिटको रूपमा मानिन्छ।
दिएका छन् हो।
त्यो संस्थाले जहिले पावरमा गएको छ, विशेष गरी अटल बिहारी वाजपेयी पनि आरएसएससँग एउटा एक किसिमले कोर्डिनेसनमा रहेर उहाँले काम गर्नुहुन्थ्यो र नरेन्द्र मोदीलाई पनि त्यही किसिमको कोर्डिनेसन भएको थियो। तर नरेन्द्र मोदीले अहिले जेपी नड्डाले चुनावको प्रचारको क्रममा हामीलाई आरएसएस जरुरी छैन, अब हामी पार्टी नै निकै ठुलो भइसक्यो भनेर उनले त्यो आरएसएसलाई जुन किसिमले अवहेलना गर्ने कोसिस गरे, त्यो किसिमले चाहिँ बीजेपीभित्रै एउटा चाहिँ सन्तुलन मिलाउन पनि गाह्रो भएको देखिन्छ।
भइसक्यो भनेर यसरी
र यो उहाँले जुन अब कि बार 400 पार भनेर जुन कुरा भन्नुभएको थियो, उहाँ जम्मा 240मा अड्केको हो होइन।
हो हो हो
त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि मोदी
गठबन्धनबाट पनि 300 पुगेन।
भनेको प्रदेश सरकारदेखि केन्द्रको सरकारसम्म मोदीले अहिलेसम्म कोलिसन सरकार चलाएको रेकर्ड छैन, कोलिसन चलाउन सहज छैन। र कोलिसनमा जुन किसिमले यो चन्द्रबाबु नायडू र बिहारका मुख्यमन्त्री नीतिश कुमार दुवैजना केन्द्रमा दिल्लीको हकमा मोदीभन्दा सिनियर नेता हुन् सबै हिसाबले, र उनीहरूबिच बडा ठुलो असहज सम्बन्ध छ।
नायडू, नीतिश कुमार, हो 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 हो।
मोदीले चन्द्रबाबु नायडूलाई जेल पनि हालेका हुन् र नीतिश कुमारलाई इडी लगाउँछु भनेर धरापमा राखेर गन पोइन्ट जस्तैमा राखेर उहाँलाई गठबन्धनमा राखेको। त्यो कुनै पनि बेला उनीहरूले त्यो पङ्गा लिन सक्छन्, कुनै बेला त्यो बदलाको भाव लिन सक्छन्
त्यो भने अझै क्लियरिफाई गरौँ के भने यो चाहिँ
भनेको त्यो अहिले चन्द्रबाबु नायडूले सभामुखको पद मागे भन्ने थियो, त्यहाँ हाउस अझै बस्न बाँकी छ। सभामुख कुन पार्टीले लिन्छ, किनकि यहाँ पनि हामीले हेरेका छौँ सभामुख पदको चाहिँ दुरुपयोग हुन्छ होइन, भनेको पार्टी खोल्न हो त्यो हिसाब हेर्दाखेरि उहाँलाई चाहिँ, किनकि त्यो कोलिसन कहिले पनि नचलाएको।
हो, यो दुईजना पात्रलाई फकाउनलाई कति हम्मी परेको थियो नरेन्द्र मोदीलाई।
जस्तो एउटा चाहिँ ठुलो इक्जाम्पल, किनकि म राजनीतिलाई जहिले पनि नैतिकताको प्रतिमानबाट हेर्छु। जस्तो यहाँ पनि नेपालमा पनि 2048 सालमा बहुमतको सरकार चलाएको गिरिजा प्रसादले 51औँ संसदीय दलको नेता बन्न इन्कार गर्नुभयो र नयाँ शेरबहादुर देउवालाई चान्स दिनुभएको थियो, होइन भने पार्टीमा उहाँलाई अवरोध गर्ने कोही पनि थिएन। त्यसै गरी भारतमा पनि 1984मा 430 हाराहारी सिट जितेको राजीव गान्धी 1989मा आउँदाखेरि उहाँ 190 हाराहारीमा खुम्चिनु पर्यो र सबभन्दा ठुलो दल हुँदाहुँदै उहाँले प्रधान पदको दावा गर्नु भएन। र अहिले पनि मोदीले 400 पार ल्याउँछु एलायन्सको र मेरो एक्लै 360 आउँछ भनेर 240मा अड्केको हो।
अड्केको अवस्था रह्यो।
भनेको अघिल्लो मोदीले दुईवटा सरकार चाहिँ मेजोरिटी कोलिएसन थियो, अहिलेको माइनोरिटी कोलिएसन हो। त्यही भएर उहाँले नैतिकताको कसीमा त उहाँले छाड्नुपर्छ भन्ने थियो, तर त्यो सत्ताको त्यो power corrupts and power corrupts absolute, power corrupts absolutely भने जस्तो त्यो दुईवटा मोदी र शाह दुईवटा गुजरातीहरूले जुन किसिमको चाहिँ दिल्लीमा दबदबा कायम गर्न खोजे, युपीमा भनेको आफ्ना साथीहरूलाई दरकिनार गर्ने खोज्ने र आफ्नो यासम्यानहरूलाई मात्र अवसर दिने र उहाँको जुन त्यो क्याबिनेट चलाउने सिस्टम छ पिएमओ प्राइम मिनिस्टर्स अफिसबाट सबै मन्त्रालयहरू चल्ने, कुनै पनि मन्त्री चाहिँ आफ्नो निर्णय गर्न स्वायत्त नहुने, त्यो किसिमको चाहिँ अब चाहिँ उहाँले आफ्नो चाहिँ आदत बदल्नु पर्ने छ।
मै हुँ सर्वे सर्वा।
यो आदत बदल्न गाह्रो छ। 23 वर्षसम्म जसरी उहाँले उहाँको जीवनी लेखेका जीवनीकारहरूले चाहिँ मोदीलाई सानसानोमा ड्रामा खेल्न निकै रुचि हुन्थ्यो र ड्रामा पनि कहिले पनि साइड एक्टरको चाहिँ उहाँले चाहिँ एक्टिङ नगर्ने, उहाँलाई जहिले पनि त्यो मूल नायकको चाहिँ एउटा चाहिँ रोल चाहिने।
शङ्करजी, तपाईँले भर्खरै एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के गर्नुभयो भनेदेखि तपाईँको चाहिँ चन्द्रशेखर यतातिर नीतिश कुमारलाई लिएर कोलिसन जसरी अगाडि बढ्यो र कोलिसनलाई अगाडि लाने परिपक्वता नरेन्द्र मोदीमा छैन भनिरहँदाखेरि रिसेन्ट नियर फ्युचरमै नेपालमै जस्तै केही त्यस्ता बदलावहरू देखिन सक्ने ठाउँ रहन्छ?
एक किसिमले यो चुनावको परिणाम आउने बित्तिकै प्रतिपक्षले भारतकै पुरानो इतिहास जुन एउटा नैतिकताको प्रतिमानमा त्यहाँका पुराना नेताहरू, त्यहाँका दिवंगत नेताहरू चलेका थिए, त्यो किसिमले यो मोदीको पराजय भनेर कङ्ग्रेसले र एनडिएले, सरी कङ्ग्रेस र आइएनडिआईले यो प्रतिपक्षी गठबन्धनले चाहिँ मोदीले छाड्नुपर्छ भनेर भनेका थिए। तर मोदीले ढिलै भए पनि यो विजय मेरो ठुलो विजय हो, जवाहरलाल नेहरूपछि तेस्रो पटक चाहिँ मैले म्यान्डेट पाएको छु भनेर उहाँ आउनुभयो र उहाँलाई केही समय दिउँ न त, हेरौँ न त भन्ने त्यो देखिन्छ। र जुन किसिमले स्टक दिल्लीको इन्डियाको सबभन्दा ठुलो स्टक मार्केट त्यो क्र्यास भयो, त्यसको बारेमा चाहिँ अब राहुल गान्धीले चाहिँ आवाज उठाएका छन् र उनले अब अहिलेसम्म जस्तो के हुन्छ भन्दाखेरि भारतको संविधानमा 10% सिट नआइकन वैधानिक प्रतिपक्षको मान्यता नदिने भनेर भनिन्छ।
मार्केट हो।
तर राजीव गान्धीको पालो 1984मा एनटी रामारावलाई 10% सिट नभए पनि वैधानिक प्रतिपक्षको हिस्सा दिएको थियो। भनेको त्यो एउटा लोकतन्त्रमा जहिले पनि प्रतिपक्षलाई एउटा चाहिँ हिस्सा दिनुपर्छ र त्यो प्रतिपक्षले कुनै एउटा नयाँ कार्ड खेल्यो भने सत्ता पक्षले त्यसलाई पनि सम्बोधन गरेर फेरि नयाँ शैलीले चाहिँ अकोमोडेट गरेर जानुपर्छ भनेर भनिन्छ। 10 वर्षसम्म जुन किसिमले प्रतिपक्षलाई दरकिनार गरिएको थियो र नरेन्द्र मोदीले त राहुल गान्धीको उमेर बराबरको सिट पनि ल्याउँदैन भनेर भन्दै हुन्थ्यो, 100 सिटको हाराहारी पुग्यो। र अहिले नरेन्द्र मोदी त्यो संवैधानिक परिषदका बैठकहरूमा नरेन्द्र मोदीको राहुल गान्धीसँग आम्ने सामने हुन्छ र पार्लियामेन्टमा वैधानिक प्रतिपक्षहरू बस्छन्। त्यो कुरा उहाँलाई सहज हुन र त्यो
राहुल गान्धीको अथवा कङ्ग्रेसको स्ट्रेन्थ चाहिँ के रह्यो?
स्पिकरले जुन किसिमले सभामुखले 130 जना हाराहारी सांसदलाई कुनै बेला एकै दिन निलम्बन गरेका थिए, अब त्यो किसिमको दादागिरी सभामुखले पनि प्रधानमन्त्री इसाराले अब काम गर्न सक्ने अवस्था छैन। तपाईँले के हजुर,
राहुल गान्धी के कारणले गर्दाखेरि चाहिँ स्ट्रेन्थ देखियो पछिल्लो समय?
राहुल
किनभनेदेखि अघि भन्यौँ नि हामीले होइन, राहुल गान्धी अथवा कङ्ग्रेसलाई त एक्जिस्टेन्समै नराखेको अवस्था चाहिँ रहेको थियो नि त, त्यतिसम्म चाहिँ किनारा लगाइएको अवस्था रहेको थियो भारतीय राजनीतिलाई हेर्ने हो भनेदेखि।
गान्धी केम इन हो
तर एकाएक यसरी चाहिँ यो पगडा नरेन्द्र मोदीले जित्दै गर्दाखेरि पनि सिटको अनुपातमा केही जिते तापनि नैतिक बलमा अथवा राजनीतिक धरातललाई हेर्ने हो भनेदेखि हारेको अवस्था पनि रह्यो। यसरी पनि हामीले व्याख्या गर्न सक्छौँ।
युपी, यसमा यसरी हेरौँ, जस्तो राहुल गान्धीले जुन किसिमले उत्तर र दक्षिण र पूर्व पश्चिमको यात्रा गरे, that was new incarnation, Rahul गान्धीको नयाँ अवतार।
यसमा चाहिँ कसरी बुझ्नुहुन्छ?
अब राहुल पुराने राहुल नै रहे भन्ने जुन छ त्यो उनको अहिले युपीमा पछिल्लो सर्वेहरूले, चुनाव बेला गरिएको सर्वेहरूले के देखाएको छ भन्दाखेरि त्यहाँ मोदीको भन्दा राहुलको लोकप्रियता बढेको छ। त्यो अरू स्टेटहरूमा त्यो बिस्तारै बढ्दै जान्छ, किनकि मोदी is expose, Modi चिज के हो के होइन भन्ने कुरा सबै एक्सपोज। अब मोदीसँग लुकाउनलाई छुपाउनलाई केही पनि बाँकी रहेन, उहाँको सबै पत्ता खुलिसकेका छन्, अब त्यो फुस्किन मात्र बाँकी छ। त्यो भएर मोदीले धेरै संयमतापूर्वक अगाडि बढ्नुपर्छ, होइन भने किनकि त्यो प्रतिपक्षको एउटा आवाज, प्रतिपक्ष नेताको हो भन्ने आम मानिसहरूलाई संशय थियो। अब प्रतिपक्षले स्वीकार गरेको त राहुल गान्धी हो, एउटा वंश परम्पराबाट आए पनि जुन किसिमले बीजेपीले दम्बले अहङ्कारले काङ्ग्रेस मुक्त भारत, जुन पार्टीको इतिहास 100 वर्ष पुरानो छ, अङ्ग्रेजलाई शान्तिपूर्ण तरिकाबाट लखेटेको पार्टी, त्यो संविधान लेखेको पार्टीलाई देशको चाहिँ नक्साबाट विलय गराउँछ जुन दम्ब र अहङ्कार लिएर हिँडे, त्यसै गरी प्रतिपक्षले अहिले के रणनीति बनाएको भन्दाखेरि चाहिँ नर्थमा हाफ साउथमा साफको नीति थियो, उनीहरूको पनि थियो नीति होइन भने, तर चाहिँ बीजेपीलाई सफा पार्छौँ भन्ने थिएन। त्यही भएर कहिले पनि पोलिटिक्समा चाहिँ प्रतिपक्ष चाहिन्छ, त्यो प्रतिपक्षलाई नजरअन्दाज गरेर काम गर्दाखेरि गाह्रो हुन्छ, किनकि त्यो त इन्डिया त वर्ल्ड्स लार्जेस्ट डेमोक्रेसी हो नि त। डेमोक्रेसीको प्रतिमानलाई त्यहाँ अझ पर्यवेक्षकहरूले केसम्म भनेका थिए भन्दाखेरि इन्दिरा गान्धीले सङ्कटकाल लगाएपछिको निर्वाचनमा भन्दा असहज अहिलेको चुनाव थियो। त्यो लेभल प्लेइङ फिल्डै थिएन, सबै मिडिया किनिएको थियो, काङ्ग्रेस पार्टीको ब्याङ्क खाता रोक्का गरिएको थियो, उनीहरूसँग अरबौँ पैसा छ बीजेपीसँग। त्यो सारा चिजका बिच जुन किसिमले र बीजेपी अहिले चाहिँ काङ्ग्रेस आईको एजेन्डामा, काङ्ग्रेस पार्टीको मेनिफेस्टोको अन्तर्गत चुनाव लडिएको थियो। त्यो भएर प्लिज
थप कुरा गर्नेछौँ शङ्करजी, तर एकैछिनको ब्रेकपछि नेपालसँगको रिलेसनको विषयमा पनि चर्चा गर्न बाँकी नै छ। थप कुरा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ शङ्कर तिवारी। पुनः स्वागत छ यहाँलाई शङ्कर सर।
धन्यवाद।
शङ्करजी, अब यो हामीले अलिकति इन्डियन पोलिटिक्स, भारतभित्रको राजनीतिको त कुरा गऱ्यौँ, भारतसँगको राजनीति र नेपाल त साह्रै अछुतो रहँदैन। पछिल्लो दुई कार्यकाललाई नै हेर्ने हो भनेदेखि नरेन्द्र मोदीको पहिलो भिजिट नेपाल र नेपालमा जस्तो किसिमको वार्म welcome उनले पाएका थिए, संसदमा उनले दिएका स्पिच होइन, यो के अरे पानी जवानीदेखि लिएर बुद्धका स्टेटमेन्ट अनेक उनले दिए। त्यस लगत्तै जयशङ्कर नेपाल आए र नेपालले नाकाबन्दी पनि भोग्नु परेको एउटा बिटर रियालिटी हामीले भोग्यौँ। त्योदेखि बाहेक तपाईँको पाकिस्तानसँगको उसको सर्जिकल स्ट्राइक होस् अथवा तपाईँको चाहिँ यतातिर आएर दोकलम विवादै किन नहोस्, यी यावत कुरालाई हेर्ने र फेरि एकपटक एस जयशङ्करको विदेश मन्त्रीमा पुनरागमन, नरेन्द्र मोदीको प्रधानमन्त्रीमा भने जस्तै यी यावत कुरालाई हेर्ने भनेदेखि नेपालसँगको सम्बन्ध अब कसरी अगाडि बढ्ला, के होला, कस्तो कस्तो विषय चाहिँ अगाडि आउला, केही विश्लेषण गर्न सक्ने आधार रहन्छ?
छन्, यसको त केही न केही एउटा निश्चित कन्टिन्युटी छ, निरन्तरता छ। त्यो निरन्तरता सत्ता फेरिँदैमा, व्यक्तिको नयाँ कार्यकाल आउँदैमा केही बदलाव भन्ने हुँदैन। हामीले जुन किसिमबाट एउटा थोरै आदर्श, एउटा आइडियलिस्टिक एङ्गलले हेर्छौँ, तर पोलिटिक्स चाहिँ यो इन्टरनेसनल रिलेसन चाहिँ त्यो रियलिस्टिक एङ्गल, यथार्थवादीबाट जानुपर्छ, रियल पोलिटिकमा रहेर कुरा गर्नुपर्छ। जुन किसिमको एउटा जवाहरलाल नेहरूको समयको थियो, इन्दिरा गान्धीको समयदेखि र 1990 यता र विशेष गरी मोदीको कार्यकालमा, मोदी आएर यत्रो पशुपतिनाथको मुक्तिनाथको आशीर्वाद लिएर गएको व्यक्तिले यहाँ देशको संविधान बन्ने बेला उहाँले जुन किसिमको तपाईँले नै भन्नुभयो नाकाबन्दीको अवस्था भयो, त्यो भएर अहिले हाम्रो जुन सीमाको कुरा भनेको यहाँको हाम्रो शासकहरूको पनि एटिच्युड ठिक छैन।
गएका थिइन् हो।
जुन किसिमले केपी ओलीले सुपर प्राइम मिनिस्टरको एटिच्युड देखाउनु भएको छ, प्रचण्ड स्वयं पनि निसासिएको अवस्था छ। He is already in a suffocating situation. यो त नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीलाई निम्तोको लागि बोलाइसकेपछि नेपाल सरकारले दिल्लीमा रहेको राजदूतलाई जुन किसिमले हठात बलात् जबरजस्ती फिर्ता बोलाइयो होइन, त्यसले त दुई देशको सम्बन्ध सहज भनेको हामीले भारतीय प्रधानमन्त्रीलाई हेपेको हो कि हाम्रो घरेलु नीति ठिक नगरेको हो कि भन्ने देखाउँछ। र
उतातिर आफै जान लागेको छ होइन, त्यसको अगाडि, त्यसको 2 दिन अगाडि चाहिँ हामी फिर्ता बोलाइदिन्छौँ।
भनेको कुनै पनि विदेश नीति घरेलु नीतिको विस्तार हो भनेर भनिन्छ। त्यो भएर हाम्रो घर ठिकठाक नगरुन्जेल जुन किसिमको हुमिसिकल लहडी पाराले त्यो चाहे त्यो नक्सा जारी गर्ने बेला कुरा होस् र अरू पनि कुराहरू छन्, हामीले चाहिँ एज अ नेसन जुन किसिमले अगाडि बढ्नुपर्ने थियो, यति हामी 70 वर्षको हाम्रो जुन 7 साल यताको जुन हाम्रो अभ्यास हो र एउटा 46 साल यताको जुन अभ्यास हो, त्यसको चाहिँ मेच्युरिटी चाहिँ यहाँको स्टेट्सम्यानहरूले, यहाँको चाहिँ लिडरहरूले चाहिँ नदेखाएको कुरा हो। त्यही भएर हामीले त्यहाँ के दिने, के लिने, के नलिने, के नदिने त्यो कुराहरू चाहिँ हामी प्रष्ट हुनुपर्छ। त्यही भएर अहिले मोदीले भारतले नेपालसँग कस्तो सम्बन्ध राख्छ भन्ने बारेमा बुझ्नको लागि अहिले नेसनल सेक्युरिटी एडभाइजर NSA को नियुक्ति भइसकेको छैन। अजित डोभालको कन्टिन्युटी हुन्छ कि अथवा नयाँ पात्र कोही आउनुहुन्छ, त्यसपछि बल्ल त्यहाँका नेपालसँग निर्णय गर्ने 4-5वटा महत्त्वपूर्ण निकायहरू बसेर अनि बल्ल कसरी जाने भन्ने कुरा तय हुन्छ भन्नु लाग्छ।
बाँकी छ। अहिले एस जयशङ्करको नियुक्तिले मात्रै पनि खासै के अर्थ राख्नेवाला चाहिँ छैन है।
हामी धेरै किनकि हो
अब यो भर्खरै मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट पनि गर्नुभयो होइन, त्यो भेटको कुनै त्यस्तो कङ्क्रिट अर्थ रहन्छ अथवा यसलाई चाहिँ सामान्य एउटा प्रक्रिया हो, जाँदाखेरि शपथ ग्रहण समारोहमा जाँदाखेरि बधाई आदान प्रदानको कुरा मात्रै हो भनेर बुझ्ने?
यो एउटा सौहार्द किसिमको, जस्तो अस्ति भारतीय कूटनीतिक मामलाका जानकार अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक एसटी मुनिले समेत यो भारतले छिमेकीहरूलाई शपथ ग्रहणमा यो बोलाउने जुन कूटनीति अङ्गीकार गरेको त्यो चाहिँ धेरै उपयुक्त छैन भन्ने उहाँले वक्तव्य दिनुभयो। त्यो किसिमले हेर्दाखेरि चाहिँ हामीले अहिले एक किसिमले चाहिँ त्यो लामो ठहराव कुनै पनि देशको चाहिँ विदेश नीति कन्टिन्युटली चाल्न सक्ने भनेको बहुमतको सरकारले प्रचण्ड तीव्र बहुमतको त्यो एलायन्सहरूले भन्दा पनि त्यसरी जान्छ। जस्तो नेपालमा चाहिँ एउटा जुन विदेश नीतिमा एउटा जुन किसिमको काम जङ्गबहादुरले गरे अथवा चन्द्र शमशेरले गरे अथवा राजा महेन्द्रले गरे भनेर भनिन्छ, त्यो छोटो कार्यकालमा एकदमै विदेश नीतिमा चाहिँ कडा स्ट्यान्ड लिएको भनेको चाहिँ बीपी कोइराला मात्रै हो। किनकि उहाँसँग पार्लियामेन्टमा चाहिँ मसँग मेरिटी छ, जनताको सामना गर्छु भन्ने आत्मविश्वास थियो। अहिले यहाँ पनि हाम्रोमा पनि एउटा कोलिसन गभर्मेन्टमा छ र भारतमा जुन किसिमले 10 वर्षसम्म मोदी हेतु सब चिज मुमकिन भने जस्तो अहिले चाहिँ उहाँले चाहिँ पाइले पछि प्रतिपक्षले एन्सर गर्नुपर्छ र सरकारको सत्ताधारी कोलिसन पार्टनरको एन्सर गर्नुपर्छ।
आन्सर चाहिँ गर्नुपर्नेछ।
र अब जुन किसिमले उहाँको व्यक्तित्वदेखि सबै जनताले पत्याइरहेको अवस्था थियो, अब उहाँले घरेलु राजनीतिमा पनि धेरै टाइम दिनुपर्छ। त्यो भएर अहिले अब जस्तो उहाँले अब लगत्तै G20 को शिखर सम्मेलनको लागि उहाँको इटाली जाने कार्यक्रम छ।
उनले नत्र इन्टरनेसनल पोलिटिक्समा मात्रै ध्यान दिएका थिएन होइन।
इटालीले मोदीलाई लाभ मिलोस् भनेर भारतको इन्क्रेडिबल इन्डिया, भारतको चाहिँ स्वतन्त्र आजादीको जुन 75 इयर्सको त्यो अवसरको लागि इन्डिया र इटालीको पहिला पालो हुनेमा चाहिँ इन्डियालाई उनीहरूले चान्स दिएका थिए। त्यहाँ उहाँ त्यो कन्फरेन्सको लागि नरेन्द्र मोदी पहिला इटाली जाने, त्यसपछि आएर छिमेकीको भ्रमण गर्दाखेरि नेपालको गर्छु भन्ने एउटा सन्देश लिएर आउनुभयो भनेर भनेछ।
नेबर्स फर्स्ट भनेर भन्दा भन्दै पनि उनले सम्बन्ध चाहिँ आफ्नो छिमेकी मुलुकहरूसँग राम्रो राख्न चाहिँ सकेनन् है, चाहे नेपालको कुरा गरौँ, पाकिस्तानको कुरा गरौँ, बङ्गलादेश, श्रीलङ्का, मालदिपसम्म पनि
यस्तो हुन्छ आधुनिक युगमा इकोनोमी म्याटर्स। पहिलो कुरा इकोनोमी हो।
हो।
इकोनोमी कति कति कारोबार हुन्छ, कति कारोबार हुँदैन भन्ने कुरा। र विशेष गरी अहिले विश्वको भूराजनीति नै अलिकति रिफ्लक्सको अवस्थामा छ, त्यो कन्टिन्युस फ्लक्सको अवस्थामा छ। यो नयाँ जुन एकल ध्रुवबाट बहुध्रुवतर्फ गएको छ र अमेरिकामा पनि एक किसिमको अब नयाँ राष्ट्रपति कसले जित्छ त्यहाँ पनि पावर बाइडेन र ट्रम्पमा त्यहाँ एकदमै न्यारो, एकदमै झिनो अन्तरले त्यहाँको निर्णय हुनेवाला छ।
गेम त भइहाल्छ, टसल छ हो।
अहिले विशेष गरी चिनको रुसको जुन किसिमको दबदबा छ र अहिले एउटा पश्चिमा विश्व जो एउटा लोकतान्त्रिक खेमाले भारतलाई फ्री ह्यान्ड दिएको चाहिँ चिनसँग फाइट गर्नको लागि, चिनसँग पावर ब्यालेन्सको लागि उसलाई फ्री ह्यान्ड दिएको, अब चाहिँ त्यो फ्री ह्यान्ड नहुन सक्छ भन्ने छ। जुन किसिमले अहिले विदेशी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखे कि India puts Modi in size, होइन, मोदी लुजेज मेजोरिटी, होइन, भनेको त्यो किसिमले चाहिँ उहाँको अन्तर्राष्ट्रिय व्यक्तित्व पनि क्षय भएको अवस्था छ। त्यो बेलामा जस्तो नेपाललाई पनि अलिकति राम्रो एउटा चाहिँ त्यो प्यारिटीमा भनेको के दिएर के लिने, के को बदलामा के लिने दिने भन्ने हुन्छ। ठुलो देशले सानो देशलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसको हामीलाई चाहिँ यसको बदला केही पनि नदिए पनि हामी यो कुरा दिन्छौँ भनेर एउटा टोकन दिने सिस्टम हुन्छ। जस्तो आइके गुजराल आउँदाखेरि उहाँले फुलबारी बङ्गलाबन्द पारवन मार्गको एउटा पारित गर्नुभएको थियो। राजीव गान्धी नयाँ भएर आएको भएर त्यसलाई सार्क बनेको हो, नभए सार्कको अभ्यास सार्क बनाउनु पर्छ इन्दिरा गान्धीको टाइमदेखि नै त्यो कोसिस हुँदै थियो। भनेको अलिकति कोलिएसन र नयाँ एटिच्युड भएको केही नयाँ अभ्यास गरौँ भन्ने शासकहरू आयो भने त्यसले छिमेकमा पनि प्रभाव पार्छ। होइन, मेरो कुरा हकिस पाराले जुन किसिमको उहाँको नेसनल सेक्युरिटी एडभाइजर अजित डोभालको उहाँको जुन पर्सनालिटी थियो र मोदीको पनि जुन जुन एटिट्युड थियो, त्यो कारणले चाहे त्यो मालदिप्समा होस्, श्रीलङ्कामा होस्, इभन बङ्गलादेश बाहेक अन्ततिर सबैतिर एक किसिमको सेटब्याक खाएको अवस्था हो।
डोभालको थियो। सत्ता टिकाउनको लागि धर्म नै चाहिन्छ, धर्मको राजनीति महत्त्वपूर्ण हुन्छ भन्ने एउटा कुरा इस्टाब्लिस गर्न खोजिएको अवस्था पनि रहेको थियो नरेन्द्र मोदीको कार्यकाललाई हेर्ने हो भने त्यसले पनि काम गर्दैन रहेछ है।
यो धर्मलाई एक किसिमले चाहिँ यो हाम्रो पूर्वीय सभ्यता हो, सिभिलाइजेसनल रुट हो भनेर भन्ने छ। थियोक्रेसीमा नगए पनि थोरै हाम्रो त पहिचान त हुनु पर्यो। जस्तो म पनि हिन्दू हो, तपाईँ पनि हिन्दू हो होइन, अथवा हिन्दू होला बौद्ध होला, हाम्रो जुन एउटा चाहिँ एसियामा जुन किसिमको छ हाम्रो एउटा पूर्वीय परम्परा भनेर भन्छौँ। तर जुन किसिमले त्यहाँ पश्चिममा चर्च र राज्य राजाको लडाइँमा चर्च चाहिँ पछाडि बस्ने, राजा अगाडि बस्ने भनेको शासक राष्ट्रपति अगाडि बस्ने जुन कुरा आयो, त्यहाँ भारतमा पनि त्यो संविधान त्यही तहतमा लेखिएको थियो। तर त्यो संविधान लेखिँदाखेरि हिन्दू महासभा थियो, आरएसएस थियो, आरएसएसको विङ चाहिँ हिन्दू महासभा थियो। हिन्दू महासभाको मुस्किलले आधा दर्जन प्रतिनिधि मात्रै, श्यामाप्रसाद मुखर्जी लगायत केही प्रतिनिधि मात्रै त्यो संविधान लेख्दाखेरिको हिस्सामा हुनुहुन्थ्यो। र आरएसएसलाई जहिले 1925देखि हाम्रो बुताले पुगेको दिन देशको संविधान बदल्छौँ भन्ने उनीहरू अभियानमा छन् भनेर भनिन्छ। त्यो भएर त्यसको चाहिँ अलिकति मोदीले मेरो पर्सनालिटीले जे गरे पनि सुहाउँछ, जनताले पत्याएका छन्, यही बेला देखाउनुपर्छ भन्ने दम्भ अहङ्कारले त्यो भएको भन्ने छ। र अहिले त्यो पाठलाई, त्यो अति हिन्दूवादी राजनीतिको पाठलाई जहाँ राम मन्दिर बन्यो त्यहाँ स्वयं त्यही ठाउँमा बीजेपी पराजित भयो।
त्यही ठाउँमा बीजेपी हार्यो।
बनारसमा पनि नरेन्द्र मोदी स्वयं ठुलो अन्तरबाट झिरो अन्तर 5 लाख प्लसले जित्नेमा उहाँ 1 लाख प्लसले मात्रै जितेर आउनुभयो।
हो हो हो,
र त्यसै गरी अर्को सबभन्दा
कुनै एउटा धर्मलाई बोयकट गरेको नतिजा आउनुपर्छ है यो।
होइन, त्यो यसलाई धर्मभन्दा पनि मैले तपाईँलाई सुरुमै भन्न खोज्दै थिएँ, त्यो माइनोरिटीलाई कन्फिडेन्समा लिनुपर्छ कुनै पनि देशले, कुनै पनि राज्यले माइनोरिटीलाई हेपेर दबाएर सक्यो, किनकि त्यो माइनोरिटीलाई निम्ट्यान पार्न सकिँदैन नि त। त्यही भएर they also need to be taken into consideration and state needs to make them happy. त्यो
नेपालसँगको सम्बन्ध अलिकति हामीले कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ।
हजुर।
यो भारतको राजनीति र पछिल्लो मत परिणामलाई हेर्ने र यो मत परिणामसँगै, यो चुनाव र यो मत परिणामसँगै चाहिँ हामीले हाम्रो परिप्रेक्ष्यमा अलिकति रिफ्लेक्सन गर्ने हो भनेदेखि हामीले लर्न गर्नुपर्ने कुरा चाहिँ के छ?
नेपालमा एक किसिमको अब इन्डियाले नेपालमा हिन्दू राज्य चाहन्छ, नरेन्द्र मोदीले पनि हिन्दू राज्य नबनाएको भएर नाकाबन्दी लगाएको भन्ने किसिमको जुन रिडिङ थियो र एक किसिमको हिन्दू पुनरुत्थानवादी राजनीतिको यहाँ जुन जुन एउटा हल्ला स्याल हो यहाँ भनौँ त्यसलाई, किनकि त्यसले कहिले पनि त्यो चाहिँ
छ एउटा शक्ति छ, एउटा शक्ति छ। इभन कङ्ग्रेसभित्र पनि एउटा मेजर फ्र्याक्सन हिन्दू राज्यको पक्षमा छ।
मेजर फ्याक्सन नभनौँ, माइनर फ्याक्सन भनौँ त्यसलाई। त्यो मेजर फ्याक्सन भएको पार्टी अनि प्लिज म त्यसमा मैले बुझेर नै तपाईँलाई कुरा भन्दैछु, किन कङ्ग्रेस पार्टी सेकुलर स्ट्यान्डमा उभिएको पार्टी हो।
भन्न मिल्छ र भन्ने कुरा नि।
यसको पहिलो घोषणापत्र पार्टीको चाहिँ चारवटा जुन चिन्ह छ, तारा छ, त्यसले चाहिँ धार्मिक स्वतन्त्रताको कुरा गर्छ होइन। भनेको त्यो स्टेट र चाहिँ रिलिजन अलग हुनुपर्छ भन्छ कङ्ग्रेसले।
हो हो हो।
मलाई मेरो धर्म मान्ने छुट छ, म पनि मन्दिर जान्छु, बिहान मैले गीता पाठ गर्छु होइन, टिका लगाउँछु, फुल लगाउँछु, डोरी बाँध्छु, त्यो मेरो राइटको विषय हो। तर मेरो चाहिँ आउटलुक चाहिँ म चाहिँ सेकुलरिजममा विश्वास गर्छु। म राज्यलाई धर्मसँग जोड्न चाहन्न, किनकि राज्यलाई धर्मसँग जोड्ने बित्तिकै कुनै अर्को धर्मले त्यहाँ सानो ठान्न भएन। यहाँ हिन्दूहरू छन्, प्राकृत के अरे यहाँ बौद्धहरू पनि छन्, प्राकृत धर्म मान्नेहरू पनि छन्। प्राकृत धर्म मान्नेहरूले हिन्दूभन्दा पनि पुरानो भन्ने दावा छ उहाँहरूको होइन। भनेको त्यो सबै खाले माइनोरिटीहरूलाई चाहिँ सँगै लिएर हिँड्नुपर्छ राज्यले। कि तपाईँले नामेट गर्न सक्नु पऱ्यो पुरै, त्यो त गर्न सकिँदैन। हिटलरले नाजीहरूलाई मासे जस्तो त्यो त सकिँदैन होइन। त्यही हिसाबले हेर्दाखेरि हामीले चाहिँ त्यो चाहिँ गाह्रो कुरा छ।
र अहङ्कारको राजनीतिले पनि काम गर्दैन भन्ने एउटा सन्देश चाहिँ दिन्छ।
र नेपालको जुन हिन्दू मुभमेन्ट हो, त्यो हिन्दू मुभमेन्ट होम ग्रोन मुभमेन्ट होइन। यसले खालि पारीको दक्षिणतिरको चाहिँ सङ्केत हेरेर यहाँ यसो मुभमेन्ट गरे जस्तो गरे जस्तो गर्छन्। यो मुभमेन्टको खास नेता कोही पनि छैन। त्यसले एउटा चाहिँ कुनै पनि कुरा एउटा उभार पुग्नलाई त्यसको नेतृत्वलाई जनताले स्वीकार्नुपर्छ अल्टरनेटको रूपमा। जसरी आज मोदीको विकल्पमा राहुल गान्धी आयो भने सन्देश गएको छ 10 वर्षपछि प्रतिपक्ष, यहाँ पनि यत्रो चाहिँ हिन्दू रिभाइभलको जुन मुभमेन्ट चल्यो भनेर भनिएको छ, ती चेहराहरू ती पार्टीभित्र पनि लोकप्रिय छैनन्, तत्त पार्टीभित्र उनीहरूसँग कुनै इस्यु नभएर त्यो हिन्दू एजेन्डा उठाइरहेका छन् एउटा कुरा। र हिन्दूको एजेन्डा उठाउने अहिले कमल थापाको कुन हालत छ र तपाईँले राजेन्द्र लिङ्गदेनको कुन अवस्था हेर्नुभयो भने त्यो किसिमको चाहिँ हिन्दू, हामी हिन्दू राज्यमा जान्छौँ भन्ने किसिमको चाहिँ त्यो त्यति धेरै बस्न लाग्दैन।
अवस्था त राजेन्द्र लिङ्गदेनको कुरा गर्ने भनेदेखि दबदबा राम्रै छ भनेर पनि व्याख्या गर्न सकिएला।
उहाँको पार्टीभित्र छ, तर उहाँले त्यो एजेन्डा बोकेर हिँडेको दिन फेरि, किनकि नेपालमा आज पनि ठुलो दुईवटा लार्जेस्ट पार्टी एमालेको त कुनै ठेगाना छैन, उसले जे पनि गर्न सक्छ। प्रचण्ड पनि अघिल्लो पटकको टुरदेखि उहाँले जीवनमा पहिलोपटक भारतको मठ गएर पूजा गरेर आएर बल्ल पशुपतिको दर्शन गर्नुभयो। काङ्ग्रेसले त सधैँ दर्शन गर्छ पशुपतिको, तर हिन्दू राज्य बनाउने कुरामा काङ्ग्रेसले बोल्दैन। काङ्ग्रेस चाहिँ धार्मिक स्वतन्त्रताको पक्षमा छ र संविधानमा जे कुरा लेखेको हो त्यसको पक्षमा काङ्ग्रेस छ। र यो संविधानले सबभन्दा लिबरल व्याख्या गरेको छ हाम्रो संविधानले।
हाफ अफ the कङ्ग्रेसहरूले भनेको कुरामा चाहिँ बिलिभ नगर्ने।
हाफ होइन, त्यो चाहिँ हाफ अफ the कङ्ग्रेसले कङ्ग्रेसबाट माइनोरिटी फ्याक्सनले बाहिर पार्टी चाहिँ स्वतन्त्र पार्टी किन काङ्ग्रेस पार्टीले चाहिँ फरक मतको सम्मान गर्छ। त्यो फरकमा चाहिँ तपाईँहरूले चाहिँ पार्टीको चाहिँ पार्टी महासमिति स्थल बाहिर केही छलफलहरू केही साथीहरूको चाहिँ तपाईँहरूलाई केही मतले राय लिन मन छ भने चाहिँ गर्नुहोस् भनेर तपाईँलाई रमाइलो कुरा बताउँ।
कृपया।
महासमितिमा बाहिर हिन्दू राज्यमा हस्ताक्षर गर्नेहरू भित्र गएर यो चाहिँ हिन्दू राज्य हुनु हुँदैन भनेर चाहिँ बोलेका थुप्रो साथीहरू रेकर्ड छन्। त्यही भएर त्यसलाई हामीले धेरै उद्दिनु जरुरी छैन।
ठिकै छ, भित्र चाहिँ बाहिर जेसुकै सिग्नेचर गरे पनि भित्र चाहिँ यही हो हाम्रो फिलोसफी भन्ने मान्यता राख्न पाइयो।
र अहिले हामीले भारतमा जुन यो सत्ताको बदलावपछि मोदीले पहिलोपटक 10 इयर्स अगाडि आउँदाखेरि त्योभन्दा लामो कुरामा भन्छु, शेरबहादुर देउवा मोदीभन्दा पहिला प्रधानमन्त्री बनेको नेपालको है। तपाईँ हिसाबै गर्ने हो भने मोदी गुजरातको मुख्यमन्त्री हुनुभन्दा पहिला प्रधानमन्त्री बनेको।
हो हो हो, लगभग।
उहाँ एकपटक आउँदाखेरि यहाँको एउटा ठुलो नेता जसलाई उहाँ आउँदा सहयोग रूपमा भेट्नुहुन्छ र इभन प्रचण्ड पहिलोचोटि दिल्ली जाँदा होस् अथवा केपी ओली पहिलोचोटि प्रधानमन्त्री दिल्ली जाँदाको हो, ती सबै के के वादा भएका थिए त, के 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 ती कुरा अहिले चाहिँ फ्ल्यासमा कति पुरा भयो भएन, थोरै उहाँले हेरेर आउनुभयो भने त्यो चाहिँ हामीलाई सहज हुन्छ भन्ने लाग्छ मलाई।
र अब नेपालसँगको पोलिटिक्स र त्यस्तै गरी चाहिँ भारतले गर्ने व्यवहारको कुरा गरिरहँदाखेरि अब चाहिँ कसरी अगाडि बढ्ने, कसरी हाम्रो तर्फबाट हामीले के गर्ने र त्यस्तै गरेर चाहिँ उनीहरूको हेर्ने रवैया कस्तो हुन्छ। हुन त अब अजित डोभाल आइसकेपछि मात्रै केही कुरा थाहा हुन्छ भनेर तपाईँले रिफ्लेक्सन दिनुभयो। इभन त कस्तो किसिमले चाहिँ
उहाँले उमेरका कारणले रिटायर पनि लिन खोज्दै हुनुहुन्छ भन्ने पनि छ होइन। त्यो उहाँकै पुनः कन्टिन्युटी होला अथवा केही
अरू मान्छे अरू चेहरा देखिएला
नयाँ विकल्प होला। जो आए पनि मैले तपाईँलाई भनिहालेँ नि, मोदीजी अब फेरि आउँदाखेरि तेस्रो पटकको पिएम भएर आउँदाखेरि उहाँले फेरि 10 वर्ष अगाडि हाउसमा जुन गडा ताली पाएको, स्ट्रिटमा जुन किसिमको मान्छेहरू हातहरू लाएर स्वागत गरेका थिए, त्यो रहने वातावरणलाई उहाँले पहिला बोले कति कुरा पुरा गर्नुभयो त, कति कुरा पुरा भयो भएनन्, त्यसरी जानुपर्छ, त्यसरी हेर्नुपर्छ। त्योभन्दा ठुलो कुरा चाहिँ अहिले इन्डियाको जुन त्यो मोदीको जुन एउटा जुन त्यसलाई के भन्ने त्यो हिन्दूको जुन फोबिया थियो, एउटा चाहिँ त्यो इलिबरल रिजाइम अनुदार नेतृत्व जस्तो भनेर भनिएको थियो, त्यो अहिले साइजमा आएको छ।
मुभमेन्ट
यहाँ हाम्रोमा पनि दुईवटा पपुलिस्टहरू जे पनि गर्ने पावरको लागि, एकजना केपी ओली र अर्को रवि लामिछाने पावरमा हुनुहुन्छ। त्यो सबै किसिमले हेर्दाखेरि पहिला हामीले यो संविधान, किनकि अहिले नेपालमा 2079को म्यान्डेटलाई लावारिस बनाइएको छ। नोट this thing, 2079को जुन जनादेश हो त्यसको जुन पहिलो पार्टी थियो त्यो पहिलो पार्टीलाई सरकार गठन गर्न दिएन र त्यसको मुख्य मुख्तियार केपी ओली हुन् है, नायक, र उहाँ अझै पनि संसद भङ्ग गर्न कोसिसमा हुनुहुन्छ।
नायक
र यो नयाँ विकल्प बनेर आउन खोजेको रवि लामिछाने त उहाँको त त्यो पोलिटिक्स गर्ने जुन प्रतिमानमा त त्यो उहाँ कोही पनि नआउने सम्भावना छ। उहाँ is more than expose. अब उहाँलाई जनताले विश्वास गर्ने आधार केही पनि छैन। आफ्ना झुटहरू, आफ्ना अपराधहरू, आफ्ना कर्तुतहरू लुकाउनको लागि उहाँ सत्तामा हुनुहुन्छ। त्यो पनि उहाँलाई कुन दिन कोर्टले र पार्लियामेन्टको हामीले अझै केही टाइम कुर्नुपर्छ। त्यो नभए पनि इलामदेखि नै त्यो जनताले सन्देश दिएका छन्। त्यो सबैका बावजुद मैले तपाईँलाई भने कि 2079 अहिले मिसन 84 भनेर नेपालका राजनीतिक नेताहरूले
रवि र त्यस्तै गरेर चाहिँ नेपाली कङ्ग्रेसको टसलमा चाहिँ अब चाहिँ के त, अब कस्तो मोड लिएला?
यो रवि र नेपाली काङ्ग्रेसको टसल होइन। नेपाली काङ्ग्रेस पार्टी तपाईँ जस्तो सञ्चार माध्यममा प्रस्तुताहरूले के बुझ्नुपर्छ, नेपाली काङ्ग्रेस विधिको शासनको पक्षमा छ। विधिको शासन एउटा शासकले नैतिकताको प्रतिभूमा बस्नुपर्छ। आफूमाथि प्रश्न उठेपछि एन्सर दिनुपर्छ। जतिसुकै मैले तपाईँलाई सुरु भने राजीव गान्धीले त्यत्रो बहुमत आएको व्यक्ति त ड्रबिङ भयो, मोदीको त त्यो हालत भयो।
अब कार्यदल गठन भइसकेको अवस्था रहेको छ, अब राजीनामा हो कि के हो?
यहाँ जाबो 21 सिट आएको रवि लामिछानेले चाहिँ त्यो अहङ्कार चल्दैन, त्यो कुरामा उहाँ चुकिसक्नु भएको छ र उहाँ जति लामो सत्तामा बसेर त्यो कुरा चाहिँ मेट्छु भन्नुहुन्छ त्यति ठुलो दाग उहाँ बोकेर जाँदै हुनुहुन्छ।
अहङ्कारले चल्दैन।
मैले यति मात्र भन्छु,
अब के राजीनामा मागिरहेको हो नेपाली कङ्ग्रेसले?
मैले पहिला विगतमा जे अभ्यास थियो त्यो अभ्यासलाई उहाँ तोड्नु भएको छ, मोड्नु भएको छ, जे गर्दिनँ भन्दै हुन्थ्यो त्यो गर्नुभएको छ। त्यो सत्ताको लागि उहाँको जुन लोभ देखिएको छ र त्यो सत्ताको लोभसँग जुन अहङ्कार उहाँले देखाउनु भएको छ र पब्लिकको सामना गर्न उहाँलाई मुस्किल भएको छ, त्यसले राम्रो सङ्केत गर्दैन।
हुन्छ शङ्करजी, हाम्रो स्टुडियोमा आइदिनु भयो। भारतको राजनीतिको विषयमा हामीले चर्चा गऱ्यौँ र जाँदा जाँदै थोरै थोरै नेपालको चाहिँ इनाउन्स पोलिटिकल सिचुएसनको विषयमा पनि अलिकति दुई लाइन यहाँले आफ्नो विचार राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई निम्तो गर्नुभएको पुनः एकपल्ट धन्यवाद।
हस्।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।